भट्काउँछ। हामीसँग यहाँ एग्रिमेन्ट पेपर छ, हेर्नुहोस् ल, हेर्नुहोस्। हो,
जग्गा हुँदैन, माथि ट्रान्सफर्मर छ। अब यो विद्युत हाई भोल्टेजको तल यसरी संरचना बनाएर बस्न पनि मिल्दैन। नमिल्ने भएको कारणले एउटा त्यो नै समस्या हो।
हटायो ठिक छ, राम्रो गर्नको लागि हटाउनु भयो ठिक छ, तर कागज भएको हटाउने हो भने हामी कसकोमा जाने, हाम्रो क्षतिपूर्ति कसले बेहोर्ने, हामीलाई त्यति मात्रै हो।
कि त अध्यक्षज्यूले अन the spot यो काम नगर भन्न पर्यो। मैले मेरो कमान्डरलाई सोध्छु, रोक्छु, होइन भने अब अरू कैयौँजना मान्छेले मैले चिनेकै मान्छे होला अथवा मेरै बुवा आमा कसैले बाबु रोक्दै भनेर त्यो भावनाले चाहिँ सुरक्षाकर्मी चल्यो भने काहीँ पनि काम हुँदैन।
बालेनलाई बदनाम गराउन खोजेको चाहिँ हो क्या यो?
यो चाहिँ गर्नु भएन के, यो चाहिँ गर्नु भएन के।
केही पनि होइन यो राजनीतिक दलहरू छन् नि, यो राजनीतिक चलखेल हो।
राजनीतिक दलहरूको पासमा राजनीति गर्नु भएन के।
अस्ति वडा कमिटीको एकमतको निर्णयले यो भत्काउने निर्णय भयो। सम्झौता के छ कसो छ त फाइनल गरिसक्नु पर्छ। चाहिँ छलफल गर्दाखेरि यो 24 घन्टाको नोटिस यहाँ टाँसियो। उहाँहरूले सामान सबै निकालेर जानुभयो र चाहिँ यो संरचना भत्काउने निर्णय भयो अनुसार हामीले आएर यसलाई भत्कायौँ। सार्वजनिक जग्गामा सम्झौता कुन एङ्गलबाट भयो, कसरी भयो, I don't know, यो मलाई थाहा भएन। हिजै निर्णय भइसकेको छ। उहाँहरूलाई 24 घन्टा अल्टिमेटम दिइसकेको थियो। उहाँहरूले त्यो टाइमभित्र त्यस्तो निर्णय थियो भने त सम्बन्धित निकायमा जानु पर्थ्यो। हामी त आदेश आएपछि अब कसैले कागज दिएर खुरुक्क फर्किने कुरा भएन। अध्यक्षज्यू आफै यहाँ उपस्थित हुनुहुन्थ्यो।
एग्रिमेन्टसँग छ हो, बालेनको एगेन्स्ट होइन क्या यो बालेनको छैन, बालेनको नाम मुसेको हो यसमा।
चोरीबाट बचाउनु पर्ने सर नि, चोरीबाट पनि बचाउनु पर्यो नि त।
होइन, हरेक कुराको जान्नुपर्छ।
गाडी आयो, गाडी आयो।
कब्जा फुट्ने के कब्जा त्यसो फुट्दैन हजुर, त्यो जाँदैन जाँदैन, त्यो डबल लग्छ।
रोक्दिनु, रोक्दिनु।
यो हामी
डकुमेन्ट हुँदा हुँदा जनताको
यो 30 नम्बर वडामा पसल एग्रिमेन्ट गर्दाखेरि यो 30 नम्बर वडा हो होइन।
यस्तो डकुमेन्ट
अब हामीले रातो 30वटामा लगेर राख्नु त्यसो भए हाम्रो 2.5 वर्ष अझ म्याद बाँकी छ।
यो बालेन शाहले गर्नुभएको कि वडा अध्यक्षज्यूले गर्नुभएको?
हामी यो पसल छैन, 30वटामा लगेर खडा गर्छौँ त्यसो भए।
यो वडा अध्यक्षज्यूले गर्नुभएको कि बालेन शाहले गरेको? ल
बालेन शाह बोलाउनुहोस्, बालेन शाह, ल
बालेन शाहले बोलाउनुहोस्,
बालेन शाह
बोलाउनुहोस्।
हाम्रो जनप्रतिनिधि खै, जनप्रतिनिधि खै।
हामीले न्याय पाउनु पर्यो, हामीले न्याय पाउनु पर्यो। पैसाको लागि चलखेल भएको हो, यस्तो गर्न पाउँदैन हजुर। रोक्नुहोस्। हाम्रो यो सब हाम्रो लस कसले बेहोर्ने हजुर? एकछिन डकुमेन्ट हुँदा हुँदा एकछिन तपाईँहरूले रोकिन सक्नुहुन्छ।
क्यामेराको अगाडि बोल्नुहोस्, क्यामेराको अगाडि बोल्नुहोस्, क्यामेराको अगाडि बोल्नुहोस्।
हामीलाई हक चाहियो, वडा अध्यक्षज्यू चाहियो। बालेन शाह बोलाउनु पर्यो।
2.5 वर्ष एग्रिमेन्ट बाँकी छ।
हामी डकुमेन्टको आधारमा यो पसल लिएको हो। हाम्रो दुःख कसले सुन्ने?
यस्तै लिखित कागज हामीसँग अघि थियो होइन, त्यो कहाँ पर्यो? तपाईँहरूलाई चाहियो भने हामी अहिले प्रिन्ट निकालेर दिन सक्छौँ सबै पैसा कति कति टाका जाने रहेछ भनेर।
यो के भ्रमले गर्यो भने सबैले के हल्ला गर्यो भने यसको पैसा चाहिँ निजी व्यक्तिले खाइराखेको छ, 8 लाख खाइरहेछ भन्ने कुरा आयो कि यो निजी व्यक्तिले खाइरहेन, यो डकुमेन्ट बनाएर हामीसँग खाइरहेको हो। तर उहाँले हामीले पनि यहाँ प्रुफको रूपमा लिइरहेको छौँ को कोलाई जान्छ भनेर। यो हजुरको जात्राहरूमै गइरहेको हो, जात्राहरूमै।
हजुरहरूलाई चाहियो भने चाहिँ अहिले निकालेर दिन्छौँ हामी।
मैले हाम्रो त यति कुरा हो कि यो हटायो ठिक छ, राम्रो गर्नको लागि हटाउनु भयो ठिक छ, तर कागज भएको हटाउने हो भने हामी कसकोमा जाने? हाम्रो क्षतिपूर्ति कसले बेहोर्ने? हामीलाई त्यति मात्रै हो। हाम्रो त दसौँ बिसौँ लाख तिर्नुपर्ने छ नि त। क्षतिपूर्ति चाहियो नि, कागज हुँदा हुँदा भट्काउँछ भने त चाहियो अभियसली होइन। हामीसँग यो कागज, त्यही त, यो कागज नभएको भए हामी पनि यस्तो भन्दैनौँ थियो नि त।
जाने कहाँ क्या हामी, अब जाने कहाँ?
वडा अध्यक्षले भन्छ नगरपालिकाको मान्छेलाई कागज देखाउनु, नगरपालिकाको मान्छेले वडा अध्यक्षलाई देखाउनु, कसका जाने हामी?
खालि भन्छ वडामा कसका जाने?
सचिवलाई हेर्नु भन्नु, सचिव फेरि पन्छी, अब कसलाई देखाउने हामीले कागज?
अनि त्यही त
यो अरू कागज चाहिन्छ नि तपाईँलाई, जुन जुन पैसा
विरुद्ध बोलेको होइन, बालेन
सपोर्टमै
गइरहेको
अवैधानिक भएको भए म भट्काइदिन्थेँ, म आफै
अवैधानिक
कागज हामी सबै दिन्छौँ।
भट्काउँथेँ। हामीसँग यहाँ एग्रिमेन्ट पेपर छ, हेर्नुहोस् ल, हेर्नुहोस् हो, एग्रिमेन्टसँग छ हो।
वैधानिक हुँदा हुँदा किन हुँदा हुँदा किन हटाउनु भयो?
एग्रिमेन्ट
बालेनको एगेन्स्ट होइन क्या यो बालेनको छैन, बालेनको नाम मुसेको हो यसमा। अहिले त डोजर आयो कि नाम चाहिँ आउँछ बालेन हो, बालेनको स्वतन्त्र हो, बालेनलाई बदनाम गराउन खोजेको चाहिँ हो क्या यो, केही पनि होइन यो।
बालेन साहबको होइन यो, बालेन साहबको चलखेल होइन यो, बालेन साहबको चलखेल होइन है।
यो राजनीतिक दलहरू छन् नि, यो राजनीतिक चलखेल हो, केही पनि होइन अरू।
हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ, यो बालेन साहबको चलखेल चाहिँ होइन बालेनको विरुद्ध यस्तो बालेनको चलखेल होइन यो,
अब तपाईँ यहाँ सुन्नु न, कहीँ डोजर लिएर जान्छ बालेन बालेन, जसको मुखमा पनि बालेन।
त्यही त।
चप्पल पड्काउने आउनेहरू।
उमाशङ्कर मन्दिर भनेको छ। अब दुईतिरबाट बाटो छ, यो बिचमा निजी जग्गा हुँदैन, माथि ट्रान्सफर्मर छ। अब यो विद्युत हाई भोल्टेजको तल यसरी संरचना बनाएर बस्न पनि मिल्दैन। नमिल्ने भएको कारणले एउटा त्यो नै समस्या हो। र चाहिँ यो मठ मन्दिरको जग्गा चाहिँ अकुपाई भयो। अब कसले कसरी सम्झौता गर्यो, अब कसरी दियो त्यो अब I don't know भन्नुपर्छ, हामीलाई थाहा हुने कुरा भएन कुन लेभलबाट अब गरे के भयो भन्ने कुरा। अब यो चाहिँ 25 वटा अन्तर्गत बस्छ। अस्ति वडा कमिटीको एकमतको निर्णयले यो भत्काउने निर्णय भयो। जस्तो बङ्केश्वर महादेव भन्छ आकाश,
जस्तै वडाको यहाँ 25 नम्बर वडाको यो भयो होइन, तर 30 नम्बर वडाले चाहिँ उहाँहरूलाई स्वीकृति दिएको थियो यहाँनिर।
यो 25 नम्बर। अब यही कुरा त्यो बारे म जान्दिनँ, जसले सम्झौता गर्यो त्यहीँ सोध्न गइदिनु होला, यहाँहरू पनि मैले अनुरोध गरेँ।
यहाँ पसल गर्ने व्यवसायीले चाहिँ के भन्नु,
अनि 25 वडाले चाहिँ 4 दिन अगाडि एउटा बैठक गरेर वडा कमिटीले माथि मेयर साहबसँग पनि कन्सल्ट गरेर वडा अध्यक्षज्यूले वडा मिटिङ राखेर हामीलाई समेत बोलाएर चाहिँ छलफल गर्दाखेरि यो 24 घन्टाको नोटिस यहाँ टाँसियो। उहाँहरूले सामान सबै निकालेर जानुभयो र चाहिँ यो संरचना भत्काउने निर्णय भयो अनुसार हामीले आएर यसलाई भत्कायौँ। र यो सरसर्ती हेर्दा तपाईँको नाङ्गो आँखाले पनि यो सार्वजनिक हो भन्ने कुरा प्रमाणित हुन्छ। सार्वजनिक जग्गामा सम्झौता कुन एङ्गलबाट भयो, कसरी भयो, I don't know, यो मलाई थाहा भएन।
जस्तै अब यस्तो संरचना यो असुन क्षेत्रमा कति होला केही थाहा पाउनु?
अब यो संरचना चोकै पछि विभिन्न कर्नरमा विभिन्न ढङ्गले त्यो उजागर, अब यो एउटा सुरुवात भयो, भोलिबाट अरू उजागर आउँछन्। जागरुक नागरिकले, सचेत नागरिकहरूले, सचेत वडावासीहरूले, सम्पदा प्रेमीहरूले सार्वजनिक सम्पत्ति चाहिँ संरक्षण हुनुपर्छ, अब यो काठमाडौँ सहरको चाहिँ गरिमा चाहिँ उठ्नुपर्छ भन्ने चेत भएका नागरिकहरूले त्यो त उजागर गर्न थाल्नुहुन्छ। त्यो क्रमशः वडाहरूमा आउँछ, महानगरको केन्द्रमा पुग्छ। अनि अब
निर्णय जस्तो भएको हो होइन, हामी आएपछि भत्काउँछौँ भन्ने चाहिँ
त्यस्तो होइन, हिजै निर्णय भइसकेको छ। उहाँहरूलाई 24 घन्टा अल्टिमेटम दिइसकेको थियो। उहाँहरूले त्यो टाइमभित्र त्यस्तो निर्णय थियो भने त सम्बन्धित निकायमा जानु पर्थ्यो। हामी त आदेश आएपछि अब कसैले कागज दिएर खुरुक्क फर्किने कुरा भएन। अध्यक्षज्यू आफै यहाँ उपस्थित हुनुहुन्थ्यो, उहाँहरूले उहाँसँग कुरा गर्नुभयो, के कुरा गर्नुभयो थाहा भएन। हामीलाई त आदेश आएको कुरा हामीलाई हाम्रै च्यानलबाट आदेश आउनु पऱ्यो कि त्यहाँबाट विथड्र हुनु पऱ्यो, तपाईँहरूले काम रोक्नु पऱ्यो भनेर त मलाई मेरो च्यानलबाट आए मात्रै रोक्छु नि त। कि त अध्यक्षज्यूले अन the spot यो काम नगर भन्न पऱ्यो, मैले मेरो कमान्डरलाई सोध्छु, रोक्छु। होइन भने अब अरू कैयौँजना मान्छेले मैले चिनेकै मान्छे होला अथवा मेरै बुवा आमा कसैले बाबु रोक्दै भनेर त्यो भावनाले चाहिँ सुरक्षाकर्मी चल्यो भने काहीँ पनि काम हुँदैन।
यो पुरै भत्काउनुहुन्छ जस्तो
यो।
त्यतिकै अवैधानिक रूपमा बसिरहेको।
बुढो मान्छे नै यस्तो छ भने अर्को के
म बुढो होइन, नगरपालिका भने पाउँछ।
जस्तो होला नि फेरि भित्र बसेर हान्छ नि थिचिएला। यस्तो हाई टेन्सन लाइनको छेउमा छ नि यार। अब ख्याल गर्नु है फेरि। ओ इन्सपेक्टर साहबलाई पुरै लाग्ला नि फेरि।
यही गाविस धन्न 24 घन्टा बोल्ने विमान।
बाबु त अडी है, त पहिला सेभ भएर अडी अनि मात्रै चला।
काट्नु पर्छ फ्याक्सल गरौँ एकचोटि काटेपछि
माथि त्यसै निस्किन्छ नि, के कुरा गरेर
त्यो जस्ता निस्केपछि त निस्क्यो भने सबै अप्ठ्यारो भइरहेको जस्ताले हुन्छ।
मलाई
माथि है, माथि त्यो उसमा नछौ नि।
माथि नउठा त सामान पिछे लाँदै हाल्दै गरेर